हामी कहिलेकाहीँ देशभक्तिको कुरा गर्नु पर्दाखेरि गर्न नजानेर चिप्लिएर जाँदै गर्दाखेरि त्यसमा हामीले चुकाउनु पर्ने मूल्यको एउटा ठुलो त्यसभित्र गहिरो राजनीतिक अर्थ छ,
को नाम V Series Gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
त्यो विषय उठाउनु भएको छ। अर्को एउटा विषय पनि लाग्छ, हामी थुप्रै राजनीतिक कार्यकर्ता यहाँ भएकोले गर्दा एउटा राजनीतिक कार्यकर्तासँग व्यापक दृष्टिकोण हुनुपर्छ। राजनीतिक कार्यकर्ताको दैनिकी दलभित्रका आन्तरिक कुराहरूमा बित्छ, दलभित्रको शक्ति सङ्घर्षमा बित्छ, दल बाहिरको शक्ति सङ्घर्षमा बित्छ र त्यसभित्र जोडिएका यति धेरै घटनाहरू हुन्छन्, ती घटनाहरूले हाम्रो दैनिकी प्रभावित गर्छ, हाम्रो सोच्ने तरिका पनि प्रभावित गर्छ। तर तिमीहरू त्यसबाट बाहिर निस्क र व्यापक दृष्टिकोण राख। अर्को एउटा महत्त्वपूर्ण सन्देश मलाई त्यो हो भन्ने लाग्छ। र तेस्रो कुरा उहाँले अर्को पनि राख्नुभयो कि एउटा मात्र राजनीतिक दलहरू होइन, राजनीतिक दलहरू प्रभावकारी हुनुपर्छ, दलहरू ठिक ढङ्गले चल्नुपर्छ, अनि मात्रै राज्य व्यवस्था ठिक ढङ्गले चल्छ। यी महत्त्वपूर्ण सन्देशहरूका निम्ति आजका सम्मानित व्यक्तित्वप्रति फेरि एकपटक हार्दिक आभार प्रकट गर्छु। नन्दप्रसाद जानुका फाउन्डेसनको यो मलाई लाग्छ म यो तेस्रो वर्षको कार्यक्रममा सहभागी भएको छु। मलाई खुसी लागेको छ अजय बाबु शिवाकोटी र सिङ्गो परिवारलाई र फाउन्डेसनमा आबद्ध सबैजनालाई म हार्दिक धन्यवाद भन्छु, किनकि यस्तो फाउन्डेसनहरू मैले थुप्रै ठाउँमा देखेको छु, प्रारम्भ हुन्छ बडो जोसका साथमा, तर अगाडि बढ्ने कुरामा अलिक पछि गएर रोकिन्छ र यत्तिकै शिथिल भएर बस्छ। तर यो फाउन्डेसनले पहिलो वर्षबाटै यसले जसरी आफूलाई अगाडि लिएर जाने कुराको बारेमा स्पष्ट सोच राख्यो र जसरी अगाडि बढेको छ, प्रकाशन, सम्मान, अनुसन्धान लगायतको कुराहरू गर्दै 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 अगाडि गएको छ। अब यसबाट हामी ढुक्कसँग भन्न सक्छौँ यो अगाडि जान्छ, निर्बाध रूपले अगाडि बढ्छ। हामी सबैको शुभेच्छा यसमा छ र तपाईँहरूको ठुलो कन्ट्रिब्युसन पनि दोलखाको लागि त रह्यो रह्यो, हामी सबैका निम्ति, सोसाइटीका निम्ति पनि कन्ट्रिब्युसन भएको छ, यसको लागि पनि आभार प्रकट गर्छु। सरस्वती पुस्तकका पानाहरू पल्टायौँ हामीले त्यहाँसँगै बसेर, यसको पनि दुईवटा अर्थ लाग्छ, दुईवटा अर्थ महत्त्वपूर्ण अर्थ देख्छु म। एउटा अघि म दिनेश दाईसँग कुराकानी गरिरहेको थिएँ कि हामीहरूको छोराछोरीको जेनेरेसन जो 14-15 वर्षको हाम्रो यङ्गर जेनेरेसन छ, हामी उनीहरूसँग कुराकानी गर्दा के पाउँछौँ भने एकातिर एउटा गजबको एनर्जी छ, हामीहरूभन्दा धेरै फरवर्ड पनि छन्, धेरै कुरा बुझेका पनि छन्, धेरै कुरा एपेटाइट पनि छ, एकदम भोक पनि छ, नयाँ कुरा सिक्ने कुराको पनि छ। तर उनीहरूको दोष होइन, अनफोर्चुनेटली हाम्रो कारणले होला। तर बिस्तारै बिस्तारै के बन्दै गएको छ भने हाम्रो समाजमा केही पनि राम्रो कुराहरू भएकै थिएनन्। बिस्तारै बिस्तारै त्यसकै जगमा राजनीति पनि आयो कि इतिहास के पनि होइन, त्यसको कुनै अर्थ छैन, त्यहाँ कुनै पात्रहरू थिएनन्, त्यहाँ कुनै घटनाहरू थिएनन्, त्यसका कुनै सकारात्मक कुराहरू थिएनन् भन्ने कुराले बिस्तारै बिस्तारै यो राजनीतिमा एउटा भाष्य सृजना गर्ने कोसिस प्रयत्न हुँदै गर्दा त्यसले राजनीतिप्रति मात्रै हुँदैन, त्यो कुनै दल विशेषप्रति मात्रै हुँदो रहेनछ, हाम्रो पास्टप्रति, हाम्रो विगतप्रति नै हुँदो रहेछ। के पनि भएको छैन, के पनि छैन, के पनि थिएन भनेर भन्ने जुन बिस्तारै बिस्तारै बन्दै गएको छ। यी ठाउँहरूमा यस्तो पुस्तकहरूको धेरै ठुलो अर्थ रहन्छ। दोलखाका लोकनायकहरू भनेर खोजेको अघि मैले यहाँ अघि हाम्रो आत्मकृष्ण सरले चर्चा गर्नुभयो, उहाँले चर्चा गर्नुभएको शिक्षकको बारेमा पनि यहाँ रहेछ। अनि उहाँको सर पल्टाएर यसो हेरेँ, अमरबहादुर कार्की हेरेँ, त्यो उहाँले विद्यालय खोल्ने बेलामा गरेको सानो उहाँको आफ्नो सङ्घर्षका कुराहरू छन्, आफू स्वअध्ययन गरेर विद्यालय खोलेको कुरा। यस्तो कति स्टोरी छ नेपाली समाजमा, ती तमाम ती स्टोरिजहरू नभएको भए आज हामी यहाँ कोही पनि हुँदैन। हामी जो यहाँ छौँ, हामी भएको प्रत्येक मान्छेको पछाडि कसैले खोलिदिएको स्कुल छ, कसैले बनाइदिएको अस्पताल छ, कसैले गरिदिएको आन्दोलन छ, तिनै कुराबाट जोडिएर नै हामीहरू यहाँ आइपुगेका छौँ, हामीहरू आज यहाँ जोडिन आइपुगेका छौँ। त्यसैले खोतलेर गएर समाजमा यस्तो पात्रहरूको बारेमा खोज्ने कुरा आफू एउटा महत्त्वपूर्ण छ। अर्को एउटा पनि छ, केही दिन अगाडि म धर्म गौतम इलामको एकजना पुरानो नेता हुनुहुन्छ, उहाँको बारेमा लेखेको जीवनीको विमोचन कार्यक्रममा थिएँ। त्यही राखेको सन्दर्भ फेरि यहाँ राख्न उपयुक्त हुन्छ भन्ने ठान्छु कि अर्को चाहिँ यो त्यो के हो सन्दर्भ भने हामीहरूले खास गरिकन कुनै एउटा राजनीतिक कार्यकर्ताको सार्वजनिक जीवनको बारेमा जसरी सार्वजनिक मूल्याङ्कन गरिरहेका छौँ, यो गर्ने परिपाटी बदल्नुपर्छ। नेपालको राजनीतिको एउटा ठुलो समस्या यो पनि हो। मलाई गाउँहरूतिर जाँदै गर्दाखेरि कहिलेकाहीँ पुरानो मानिसहरूसँग भेट्दाखेरि त्यो हुने संवादमा एउटा कुराले बडो नरमाइलो लाग्छ। पुरानो मान्छे हुनुहुन्छ, डेमोक्रेसीको लागि काम गर्नुभएको छ, निर्वाचन जानुभएको छ, अथवा व्यक्तिगत जीवनमा बडो ठुलो काहीँ न काहीँ त्यसभित्र एउटा कठोर यत्न गर्नुभएको छ। व्यक्तिगत जीवनमा गरेको कुरा व्यक्तिगत जीवनको लागि गरेको होइन, फेरि आफ्नो निजी प्राप्तिको लागि गरेको होइन, जतिखेर गर्नुभयो डेमोक्रेसीको लागि गरेको भनेको डेमोक्रेसीको बेनिफिट त एकजनाले घरको परिवारले पाउने होइन नि त, लार्जर सोसाइटीको लागि गरेको, समाजको लागि गरेको, आफ्नो परिवारभन्दा माथि उठेर गरेको, परसम्म हेरेर गरेको। तर सँगै बस्दै गर्दा उहाँले यत्रो वर्ष म लडेँ तर मैले के पनि पाइनँ भनेर मलाई भन्नुभएको हुन्छ। त्यो मैले के पनि पाइनँ भनेर भनेको कुरा त्यो केसँग आएर जोडियो? त्यो वैयक्तिक कुरासँग जोडियो, व्यक्तिगत कुरासँग जोडियो। त्यस्तो किन भनियो होला? त्यो किन भनियो भने बिस्तारै बिस्तारै हामीले समाजमा के बनाइदिँदै गयो छलफलमा बहसमा भने त्यो केही पनि तिमीले पाएनौ भने त्यो केही पनि भनेको के हो त? त्यो भनेको राजकीय पद, राजनीति गर्ने मान्छेलाई राजकीय पद, मन्त्री भएन होला, सांसद भएन, वडा अध्यक्ष भएन, मेयर भएन, अथवा पार्टीको सभापति भएन, केही भएन। त्यो राजकीय पद प्राप्त गरेन भने तिम्रो राजनीतिक जीवन असफल भयो। त्यो बिस्तारै बिस्तारै सञ्चार माध्यममा भनिदियौँ हामीले, बाहिर लेख्नु, बाहिर बोल्नु, घरको परिवार, अब परिवारकै मान्छेले के भन्न थाल्यो भने यत्रो वर्ष गरेर तिमीले के पायो? श्रीमान भए श्रीमतीले, श्रीमती भए श्रीमानले, छोराले, नातिले भन्दै गएपछि बिस्तारै बिस्तारै मान्छेले आफ्नै जीवनको बारेमा के लाग्न थाल्यो, होइन मेरो जीवन त असफल भयो कि क्या हो। अनि उसको गुनासो कहाँ रहने हो त? उसको गुनासो आफू काम गरेको पार्टीमा रहने हो। बिस्तारै बिस्तारै त्यो गुनासो समाजप्रति रहने भयो। यसो हेर्दै गर्दा नेपालको राजनीतिक दल त के हुने भयो? एउटा राजनीतिक दलमा 1 लाख मात्र मान्छे छन् भन्ने एकछिनलाई मान्यौँ भने, हामीले क्रियाशील मान्छे छन् भनेर मान्यौँ भनेदेखि भने त्यो जिम्मेवारी प्राप्त गर्ने मान्छे 1000 मात्रै हुन्छ। अब 1 लाख भएको ठाउँमा 1000ले जिम्मेवारी प्राप्त गर्यो भने 99,000 मान्छेले जिम्मेवारी प्राप्त नगर्ने अवस्था बन्छ भने प्रत्येक 1 लाखमा 1000 मान्छे सन्तुष्ट, 99,000 मान्छे असन्तुष्ट हुन्छ। अब त्यो 1000 सन्तुष्ट भएको मान्छेभित्र प्रवेश गरेर हेऱ्यो भने फेरि 5 पटक प्रधानमन्त्री भएको मान्छे छैटौँ पटक भएन भनेर असन्तुष्ट हुन्छ, 2 पटक सभापति भएको मान्छे तेस्रो पटक हुन पाइनँ भनेर असन्तुष्ट हुन्छ, सभापति नहुन पाएको मान्छे, सब एउटा उदाहरण दिएको मैले, कसैको हकमा लागू नहोस् यो है, भने सबै हामी हेऱ्यौँ भने मञ्चमा बसेका मान्छे जो जिम्मेवारी पाएका छौँ हामी पनि असन्तुष्ट हुन्छौँ, अलिक पर बसेको जो मञ्चमा बस्न पाएको छ पनि असन्तुष्ट हुन्छ। भनेपछि पोलिटिकल पार्टी त एउटा फ्याक्ट्री भयो, असन्तुष्टिहरू असन्तुष्टहरू सिर्जना गर्ने फ्याक्ट्री भयो। अहिले समाजमा अहिले दिनेश दाइले जुन अहिले थोरै चर्चा गर्नुभयो, सोसाइटीमा जुन खालको कुरा देखिन्छ त्यसको एउटा त्यसको सोर्स हेऱ्यो भने त्यो सोर्स राजनीतिक दलबाट प्रारम्भ भएको छ। त्यो किन भनेदेखि भने सार्वजनिक जीवनमा जो हामी सार्वजनिक जीवन भएको मान्छेको मूल्याङ्कनको कसी नै हामीले केलाई बनायौँ भने हामीले राजकीय पद प्राप्त गरेको गर्यौँ। त्यसैले म अजयलाई यस मानेमा धन्यवाद दिन चाहन्छु। आज यहाँ आएका, यहाँ कोही सभामुख हुनुभएको छ, कोही मन्त्री हुनुभएको छ, उहाँहरूको जीवनका आफ्नै आफ्नै उहाँहरूका पहिचानहरू छन्, प्रतिष्ठा आर्जन गर्नुभएको छ, तर त्योभन्दा बाहेक पनि थुप्रै पात्रहरू खोज्नु भएको छ। यी पात्रहरू खोजिनुपर्छ, उनको बारेमा चर्चा हुनुपर्छ। त्यसैले मैले अस्ति अनुरोध गरेको थिएँ त्यहाँ बानेश्वरको कार्यक्रममा, तपाईँ आज धर्म गौतमको पुस्तकमा आउनुभएको छ, धर्म गौतमको बारेमा मात्रै लेखिदिनुहोस् है, काङ्ग्रेसको बारेमा भोलि पार्टी कार्यालय आउनुहोस् म त्यहाँ बोल्छु भनेर अस्ति कार्यक्रम किन अनुरोध गरेको भने धर्म गौतमको छोरा आउनुभएको छ, नाति आउनुभएको छ, त्यो दिन पनि धर्म गौतमको पुस्तकको बारेमा चर्चा गर्दै गर्दा धर्म गौतमको बारेमा चाहिँ कोहीले पनि नलेख्ने, लेख्ने के लेख्ने भने आज चाहिँ फलानु पार्टीको फलानु नेता आउनुभयो, उहाँले अर्को नेताको बारेमा यस्तो भन्नुभयो भनिसकेपछि त्यो पदसँग जोडिएको कुरा मात्रै। त्यसैले मेरो आज अनुरोध छ, आज तपाईँहरूले आज गएर फेरि यो हाम्रो बारेमा आज केही नलेखिदिनुहोस्, आज तपाईँले नन्दप्रसादको बारेमा लेख्नु, आज लेख्नुहोस् न आत्मकृष्णको बारेमा लेखौँ न, हामी भनौँ, कुराकानी गरौँ अलिअलि। हामी सबैले काहीँ न काहीँ हाम्रो आफ्नै कुराहरूलाई बदल्नुपर्छ भन्ने लाग्छ। म धेरै समय लिन्न, मलाई आज एउटा सन्दर्भ भन्न मन लागेको छ। अजयजीलाई म ठ्याक्क सोध्दै थिएँ, गएको भाद्र 4 गते दिउँसो यहीँ हलमा कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा बोलेको एउटा सन्दर्भ म अहिले पनि सम्झन्छु। म बुढानीलकण्ठबाट आएको थिएँ, पूर्व सभापति शेरबहादुर दाईको घरमा बिहान एउटा छलफल थियो। त्यो छलफलमा मसँग रमेश लेखक पनि आउनुभएको थियो, गृहमन्त्री हुनुहुन्थ्यो यहाँ। र त्यो छलफलमा भइरहेको कुरा मेरो यहाँ घुमिरहेको हुनाले गर्दा मैले यहाँ आएपछि आफू रोक्न सकिनँ र त्यही कुरा आएको थियो। त्यसको ब्याकग्राउन्ड के थियो भने इन्दिरा राणा अहिले सांसद हुनुहुन्छ, त्यो बेलामा उपसभामुख हुनुहुन्थ्यो।
र इन्दिरा राणा उपसभामुखलाई महाभियोगको प्रस्ताव लगाउने भन्ने त्यतिखेरको एउटा सोचाइ थियो। महाभियोग किन लगाउने भन्दा उहाँको बारेमा केही संसदमा केही प्रश्नहरू थिए, त्यस कारणले गर्दा लगाउने भन्ने हो। तर त्यसको पछाडिको इन्टेन्सन के थियो? त्यसको पछाडिको इन्टेन्सन भनेको संवैधानिक परिषदमा उपसभामुख हुन्छ, उपसभामुख हटाउने, उपसभामुख हटाएर आफ्नै उपसभामुख बनाउने, त्यो आफ्नो उपसभामुख बनाइसकेपछि आफूले चाहेको मान्छे अख्तियारको प्रमुख बनाउन सकिन्छ, निर्वाचनको प्रमुख बनाउन सकिन्छ भन्ने हाम्रो नेताहरूको साथीहरूको सोचाइ थियो। अनि सङ्ख्या पुग्यो, किनकि सानसानो पार्टीहरू जसले पहिला मानिराख्नु भएको थिएन उहाँले पनि मान्नुभयो। अनि मैले त्यो दिनको छलफलमा त्यो दिन त्यो कुरा राखेको थिएँ कि मैले सभापतिजीलाई, तत्कालीन सभापतिजीले जे कुरा भन्यो मैले आएर त्यही कुरा भनेँ, दाइहरू सङ्ख्या पुग्यो भनेर मात्रै हुँदैन, डेमोक्रेसीमा सङ्ख्या मात्रै सबै कुरा होइन, कानुनले कहिलेकाहीँ अलिक काम गर्न दिन्छ, तर हामीले गरेको काम ठिक भयो कि भएन भन्ने कुरा प्रत्येक पल नागरिकले परीक्षण गरिरहेको हुन्छ। जनभावनाभन्दा विपरीत जाने गरिकन जुन काम गरेको छौँ त्यो कार्यक्रमको त्यो नैतिक हिसाबले त्यसको डिफेन्ड गर्न नसक्ने गरिकन काम गर्यो भने डेमोक्रेसीमा त्यसको ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। मैले आफ्नो कुरा राखेँ, सिग्नेचर गर्न मानिनँ, विश्वप्रकाश शर्माले पनि मान्नु भएन, हामी गर्दैनौँ भनेर भन्यो र त्यसलाई तुहाएर म यहाँ आएको थिएँ। र मैले यहाँ आएर एउटा कुरा राखेको थिएँ कि डेमोक्रेसीमा एउटा लिगालिटी भन्ने कुरा हुन्छ, एउटा लेजिटिमेसी भन्ने हुन्छ। लिगालिटी अर्थात् नेपालीमा त्यसलाई वैधानिकता भन्न सकिएला। जस्तो सरकार छ, कुनै कानुन बनाएर सरकारले काम गरेको छ, कानुन अनुसार उसले काम गर्न पाउँछ, त्यो वैधानिक भयो। तर सबै कुरा वैधानिक कुराहरू सबै कुरा ठिक नहुन सक्छ। त्यो वैध छ कि छैन, लेजिटिमेट छ कि छैन भनेर पनि हेर्नुपर्छ। त्यो लेजिटिमेसी चाहिँ केबाट हेरिन्छ? त्यो लेजिटिमेसी हेर्ने भनेको त्यो घटना भयो, कुनै निर्णय भयो, कुनै काम गरियो भने आम रूपमा सोसाइटीले त्यसलाई कसरी हेर्छ, त्यसको नैतिक स्वीकार्यता हुन्छ कि हुँदैन, त्यसको औचित्य पुष्टि हुन्छ कि हुँदैन भनेर हेर्नुपर्छ। त्यसैले मैले कुन सन्दर्भमा भने हामी उपसभामुखलाई हटाउँ, काङ्ग्रेस एमाले मिलेर त्यसमा जसपा लोसपा जनमत थपेपछि सङ्ख्या त पुग्यो, तर सोसाइटीले मान्छ, सोसाइटीले पत्याउँछ कि त्यो बेला मेरो तर्क के थियो कि सत्तामा रहेका पार्टीहरूको केही नेताहरू केमा संलग्न हुनुभएको छ भने त्यो बेलामा एकजना मन्त्रीजी जापान गएर फर्किनु भएको थियो, डिपोर्ट गरेको थियो, यस्ता अनेक अनेकन काण्डहरू थिए। ती सबै काण्डहरू चाहिँ हामी छामछुम गरेर आफ्नो मान्छे सबै लुकाइरहेका छौँ। अनि कहाँ कहाँको एउटा विषयलाई उठाएर हामीहरू त्यो विषयको आधारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदलाई निलम्बन गर्छौँ भने सङ्ख्याले त पुग्छ, तर नागरिकले मान्छन्? नागरिकले यो कुरा ठिक हो भन्छन्? नागरिकले ठिक हो भन्दैनन् र हामी छाती ठोकेर ठिक गऱ्यौँ भनेर भन्न सक्दैनौँ भने नगरौँ भन्ने कुरा थियो। भाद्र 4 गतेको कुरा हो र यिनै भाद्र 4 गते कुराहरू गरेको कुरा चाहिँ हामी कसरी सोचिरहेका थियौँ त्यो बेलामा, सत्ता सञ्चालन गरेको बेलामा भन्ने कुराले देखाउँछ भन्ने माथि सन्दर्भ सम्झेको भाद्र 23 को घटना भयो। अहिले म ठ्याक्कै अहिलेको दिनमा यसो जोडेर हेरिरहेको छु, यसो संसदतिर हेर्छु, त्यो प्रत्येक जितेर गएको सांसदलाई फुली लगाएपछि के लागेको छ भनेदेखि भने म त भोट पाएर आएको, मैले जे बोले पनि हुन्छ, मैले जे ठोके पनि हुन्छ। यो संसद हो, यो संसदको गरिमा हुन्न, संसदको मर्यादा हुन्न। म अहिले संसदको सदस्य छैन, त्यहाँ जाने योग्यता मैले पटक पाइनँ, त्यो संसदभित्र कुनै बेला काम गरेर आउने मौका हामीले पायौँ। त्यो पार्लियामेन्टमा गइसकेपछि त्यो लोगो लगाइसकेपछि त म त अझ के लाग्नुपर्छ जस्तो लाग्छ भने अझै बढी जिम्मेवार भयो। मैले बोलेका प्रत्येक कुरा सबभन्दा महत्त्वपूर्ण हुनुपर्छ भन्ने लाग्नु पऱ्यो। मलाई संसदमा शून्य समयमा त्यो सबैभन्दा त्यो 1 मिनट पाएको समय चाहिँ आज शून्य समय मेरो छ, आज बोल्न पाएको छु भनेपछि म एक दिन अगाडिबाट के बोल्ने, एउटा एउटा शब्द के राख्ने, कसरी राख्ने, कुन राख्ने भन्ने बारेमा सोचिराख्थेँ। कागजमा दुईपटक कोर्थेँ, किनकि त्यो त पार्लियामेन्ट हो, यहाँ पनि जे पाए त्यही बोल्नुहुन्न। तर पार्लियामेन्टमा उभिसकेपछि त झन् सबभन्दा बढी सचेत रहनुपर्छ, सोच्नुपर्छ। किन अहिले भनेको जस्तो त्यो पिपुलले के भनिरहेको छ भनेर हेर्नु परेन। अहिले जे मन लाग्यो त्यो यसो पार्लियामेन्ट हेर्छु म। पार्लियामेन्ट मात्र होइन, गभर्मेन्ट हेऱ्यो, गभर्मेन्टमा बसेको मान्छेसँग अधिकार छ, तर गभर्मेन्टमा बसेको मान्छेसँग प्राप्त गरेको अधिकारलाई अघि भनेको जस्तै वैधानिक छ, कानुनको प्रयोग गर्न पाइएको छ, कानुन सम्मत छ पनि होला, तर कानुन सम्मत भएको कुरा चाहिँ त्यो लेजिटिमेट छ कि छैन भनेर गभर्मेन्ट सञ्चालन गर्ने मान्छेले हेर्नु पर्दैन। म यसो अदालततिर हेर्छु, अदालतको श्रीमानहरू छ भने फैसला गर्ने उहाँहरूसँग चाहिँ त्यो अधिकार छ। तर गरेको त्यो फैसला, मैले गरेको फैसला, मैले गरेका निर्णयहरूलाई आम रूपमा पिपलले त्यसलाई कसरी लिन्छ होला, त्यो लेजिटिमेट छ कि छैन, वैधानिक सेन्समा हेर्नु पर्दैन। साथ संवैधानिक निकायहरू छन्, संवैधानिक संस्थाहरू छन्, चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, चाहे अरू संस्थाहरू होला, यी सबैको हकमा म नेपालको अहिलेको ठुलो क्राइसिस के देखिरहेको छु, जुन अघिल्लो साल यस्तै क्राइसिस देखेर आफ्नै पार्टीभित्र लडाइँ लडेर, त्यहाँ लडाइँ लडेर त्यो कुरा नसुनिसकेपछि यहाँ आएर बोलेको, यहाँ आएर बोलिसकेपछि भाद्र 8 गते पार्लियामेन्टमा गएर बोलेको कि मैले चाहिँ मेरो आदरणीय सभापति र मेरो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई कोठामा भन्दा भन्दा मेरो कुरा नसुनेपछि आज म सार्वजनिक रूपमा पार्लियामेन्टमा आएर बोल्न बाध्य भएको छु भनेर बोलेको भाद्र 8 गते म सम्झन्छु। हामीले जे कुरा देख्यौँ, जे कुरा भन्यौँ, कोसिस गऱ्यौँ, सकेनौँ, त्यसको मूल्य हामीले पनि चुकायौँ। त्यसैले म अहिले जिम्मेवारी बनाउनु, हामी सबैको जिम्मेवारी छ, म अरूलाई पन्छ्याउँदिनँ। तर म एक वर्षपछि ठुलो चेन्ज आयो, पार्लियामेन्ट गयो, यत्रो आन्दोलन भयो, नयाँ चुनाव आयो, चुनाव नयाँ पार्टीहरू आएका छन्। म त्यो साथीहरूलाई पनि मेरो ठाउँबाट मेरो अनुभवको आधारमा है, कुनै गाली गलोज केही भएन, कुनै सिकाएको पनि होइन, मेरो अनुभवको आधारमा तपाईँहरूलाई भन्दैछु कि आज जोसँग जिम्मेवारी छ, चाहे त्यो सरकार चलाउने जिम्मेवारी होस्, चाहे त्यो संसदमा भएको साथीहरूको जिम्मेवारी होस्, चाहे त्यो अदालतको जिम्मेवारी होस्, सबैले यति धेरै पिपलले मलाई हेरेर, नागरिकले मलाई हेरिरहेको छ, मेरो जनभावना अनुरूप छ कि छैन, नागरिकले प्रत्येक पल त्यसको परीक्षण गरिरहेको छ। मैले गरेका प्रत्येक निर्णयको औचित्य पुष्टि हुनुपर्छ। सरकारले गरेको होस्, संसदले गरेको होस्, अदालतले गरेको होस्, अड्डाले गरेको होस्, प्रत्येकको पुष्टि हुनुपर्छ। किनकि डेमोक्रेसी भनेको चाहिँ 5 वर्षमा आउने चुनाव मात्रै होइन। एकपटक चुनाव भयो, चुनावबाट एउटा मान्छे सांसद निर्वाचित भयो, एकपटक चुनावबाट पार्टी निर्वाचित भयो भन्ने, अरे बाबा त्यही त सोचेको हो नि जो काङ्ग्रेस एमाले, ठ्याक्कै त्यो सोचेको हो नि त मान्छे। हामी त भनेको भने थियो त है, जनता रिसाएका छन्, नागरिक रिसाएका छन् भनिरहेका थियौँ। हामीलाई के लागिरहेको थियो भने, हामी नै भनौँ अब, हामी नै के लागिरहेको थियो भने, अरे बाबा 5 वर्षलाई त भोट दिइसके त दुई तिहाई छ त हामीसँग भन्ने लागिरहेको थियो, गयो दुई तिहाई हेर्दा हेर्दै। त्यसैले नम्बर मात्र होइन रहेछ है, पिपुलको साथ, निरन्तरको साथ। फेरि आफूलाई भोट दिनेको मात्र होइन, भोट दिने होला, भोट नदिने होला, लार्जली मोरल लिडरसिपको कुरा, मोरल कमान्डको कुरा, मोरल अथोरिटीको कुरा डेमोक्रेसीमा एकदमै धेरै यसको अर्थ राख्दो रहेछ। र यसका निम्ति फर्किनु कहाँ पर्छ भने, म यो भनेर टुङ्ग्याउँछु भने कहाँ जानुपर्छ भन्दा रुटमा जानुपर्छ। हामीले जस्तो आज हामी नन्दप्रसाद जानुका फाउन्डेसनमा आछौँ, हामी नन्दप्रसाद उहाँको बारेमा चर्चा गऱ्यौँ। अझ दिनेश दाइले एक स्टेप अगाडि गएर यदि उहाँ जानुका उहाँको भूमिका नभएको भए के हुन्थ्यो भनेर हामी अझै तल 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 हामी यसरी गयौँ भनेदेखि पनि त्यसले हामीलाई ठिक ठाउँमा उभ्याउँछ। हामी एकैपल्ट माथि मात्र हेऱ्यौँ, हामीसँग पाएको शक्ति प्रतिष्ठा मात्र हेऱ्यौँ, त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउन सक्दैन। हिजो हामीले सिकेको कुरा हो यो, हामी त्यो सिकाइबाट आफूलाई सच्याउन चाहन्छौँ, आफूलाई बदली लिएर जान चाहन्छौँ। नयाँ साथीहरूले पनि उहाँहरूले नभोगेको कुरा हामीले भोग्यौँ त बाबा, हामीले भोगेको कुरा किन तपाईँहरू भोग्नुहुन्छ फेरि? तपाईँहरू त नभोग्नुहोस्। म त बारम्बार भनिरहेको छु, मजाले अहिलेको कम्तीमा कुनै नयाँ पोलिटिकल एडभेन्चर नेपालमा गर्नु हुँदैन, नेपालले खेल्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन जितेर आएको छ, 5 वर्ष उहाँले निर्वाध रूपले चलाउने, एकैचोटि अर्को 5 वर्षपछि चुनाव गर्ने, हामीले राम्रो उहाँहरूभन्दा राम्रो गर्ने गरी तयारी गरेर आउँछौँ नि, हामी नयाँ सोचका साथ आउँछौँ, नयाँ चिन्तनका साथ आउँछौँ, नयाँ साथीहरू जोड्छौँ। हामी जित्यौँ भने हामी आउने, नभए फेरि उहाँहरूले चलाउने। नयाँ पोलिटिकल एडभेन्चर नेपालमा गर्नु हुँदैन। तर पोलिटिकल एडभेन्चर नगर्नको लागि नागरिकहरूको निरन्तरको साथ हामी सबैलाई चाहिएको छ, तपाईँहरूलाई पनि चाहिएको छ, हामीलाई पनि चाहिएको छ। यसका निम्ति सबैले आफ्नो ठाउँबाट प्रयास गरौँ भन्ने कुराको यो पनि आह्वान पनि गर्दै फेरि एकपटक अजयजी लगायत फाउन्डेसनलाई हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
र त्यो समयमा शिक्षाबाट समाज परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आफ्ना घरमा छात्रावास जस्तो गरेर जानुका आमाले बिहानभरि खाना पकाएर र बेलुका खाना पकाएर विद्यार्थीहरूको पालन पोषण गरेको त्यो इतिहास छ, त्यो साँची छ। त्यसैले अहिले थुप्रै दोलखामा स्कुलहरू स्थापना भए होलान्, तर त्यति बेला अवस्था सङ्कटमय थियो। आफूले पाएको अंशको रूपमा रहेको जग्गालाई दान दिएर उहाँले बेचेर पनि त्यो स्कुलको स्थापना गर्नुभएको भन्ने इतिहास छ। त्यसै गरी विभिन्न अग्रजहरू आज जो लोकार्पणको रूपमा पुस्तकमा प्रस्तुत भएका अग्रजहरू जसका इतिहास त्यस्तै खालका छन्। त्यसैले हामीले यो समाज परिवर्तन गर्नको लागि, यो समाज रूपान्तरण गर्नको लागि अग्रजको सम्मान गर्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसैले यो पनि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, आज सम्मानित व्यक्तित्व हुनुहुन्छ आत्माकृष्ण श्रेष्ठ दाई, जो म प्रत्येकपल्ट दोलखा जाँदा फोन गर्ने गर्छु, उहाँले त्यो त्यति बेलाको इतिहास सबै मलाई भन्ने गर्नुहुन्छ। म काठमाडौँमा रहँदा पनि लामो कुरा गर्छु, जसले दोलखाको विषयमा धेरै ज्ञान लिनुभएको छ, धेरै ज्ञान प्राप्त गर्नुभएको छ, उहाँ सम्मानित हुँदै हुनुहुन्छ। आज म हार्दिक बधाई तथा शुभकामना, सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। दाई, तपाईँले सिकाउनु भएको यो नेपाली, विशेष गरेर नेपाली काङ्ग्रेसको राजनीतिमा लामो समयसम्म काम गर्नुभएको व्यक्ति पनि उहाँ हुनुहुन्छ, यो पनि आग्रह गर्न चाहेँ। म यहाँ धेरै लामो नबोलिकन अन्तमा यस्तो परिवारको जो नन्दप्रसाद र जानुका शिवाकोटी, हाम्रो शिवाकोटी परिवारमा मात्र होइन, सीमित राख्न हुँदैन, यो सबै परिवारका अग्रजहरू हुन्। त्यसै गरी आज हामीले पुस्तकमा लोकार्पण गर्ने सबै व्यक्तित्वहरू, विभिन्न राजनैतिक दलसँग सम्बन्धित रहेका सबै व्यक्तिलाई परिवारमा सीमित गर्नु हुँदैन, यो राज्यको पुँजीको रूपमा राख्नुपर्छ र सबैले अपनत्व अनुभूति गर्ने गरी हामीले यस्ता कार्यक्रमहरू गर्नुपर्छ। यो फाउन्डेसनलाई यो पनि आग्रह गर्दै मलाई यो मौका दिनुभयो त्यसको लागि अजय बाबु शिवाकोटी र यो फाउन्डेसन परिवारलाई र शिवाकोटी परिवारका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
र यो मलाई खुसी लागेको चाहिँ पहिलो कार्यक्रम विशेष गरी नन्दप्रसाद शिवाकोटीको बारेमा उहाँको जुन योगदान, उहाँको ऐतिहासिकता हैन, उहाँको महत्त्व है, उहाँका सङ्घर्षको बारेमा नै केन्द्रित थियो। र बिस्तारै बिस्तारै यो कार्यक्रम र यो फाउन्डेसनले चाहिँ नन्दप्रसाद त एउटा सङ्केतको रूपमा, एउटा सिम्बोलिक क्यारेक्टर हैन, तर नन्दप्रसाद जस्तै धेरै व्यक्तित्वहरू दोलखामा, नेपालभरि अथवा नेपाल बाहिर पनि रहेर नेपाली समाजलाई योगदान पुर्याउनु भएको धेरै व्यक्तित्वहरू हुनुहुन्छ। र वास्तवमा हाम्रो समाजलाई समाज जस्तो बनाउने है, समाजलाई चाहिँ बस्न लायक बनाउने पात्रहरू मध्ये एकदम महत्त्वपूर्ण पात्रहरू चाहिँ उहाँ जस्तै व्यक्तित्वहरू हुनुहुन्छ है। म दुईटा मात्रै कुरा भनेर टुङ्ग्याउँछु हैन। मैले अब झन्डै 15 वर्ष जति विश्वविद्यालयमा पढाएँ, समाजशास्त्र नै पढाएँ हैन, राजनीतिक समाजशास्त्र। त्यसमा दुईटा कुरा एकदम महत्त्वपूर्ण जस्तो लाग्छ कि मलाई। दुईटा, एउटा लेख र अस्ति भर्खर सुनेको एउटा इन्टरभ्यूको बारेमा मात्रै म कुरा गर्छु। यो चाहिँ लगभग यो 18औं शताब्दीको अन्त्यतिर एकजना इमानुएल कान्ट भन्ने जर्मन दार्शनिक हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो बेलामा एउटा आर्टिकल लेख्नु भएको थियो कि what is enlightenment भन्ने, जर्मनीमा जर्मन ल्याङ्ग्वेजमा what is अफ्क्लारुङ भन्दो रहेछ। त्यो समयमा उहाँले के भनिरहनु भएको थियो भनेदेखि मान्छे त हाम्रो शरीर त उस्तै उस्तै हो, पुरानो हो होइन, तर हाम्रो दिमागभित्र हाम्रो सोच्ने तरिका, हाम्रो एकअर्काको बिचको सम्बन्ध कस्तो छ अथवा भित्रको सफ्टवेयर चाहिँ यो 3000, 5000, 10,000 वर्ष अगाडिको देखि विकसित भएको सभ्यताले जस्तो हामीलाई मान्छे बनाइरहेको थियो त्योभन्दा नितान्त फरक हो कि भन्ने प्रश्न सोध्नुभयो उहाँले है। एउटा त एकदम महत्त्वपूर्ण थियो। र ती प्रश्नहरूले चाहिँ, इमानुएल कान्टको प्रश्नहरूले चाहिँ हामीलाई, अब ती प्रश्नहरूले हामीलाई लोकतन्त्र दियो होइन, प्रगतिशीलता दियो, विज्ञान दियो, त्यो एकदम महत्त्वपूर्ण थियो। तर मैले भर्खर एउटा इन्टरभ्यू सुने होइन, ऊ चाहिँ कुनै थिङ्कर त होइनन् है, तर एकदम प्र्याक्टिसनर, यो चाहिँ एलन मस्कको एउटा पडकास्ट भर्खर एक महिना जति अगाडि इकोनोमिस्टको एकजना सिनियर जर्नलिस्टले लिनुभएको थियो। र उहाँले के भन्नुभयो भनेदेखि हामी चाहिँ लगभग 10 वर्षभित्रमा विशेष गरी यो कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स एआईको विकासले गर्दाखेरि चाहिँ एउटा शब्द प्रयोग गर्नुभएको छ, पोइन्ट अफ सिङ्गुलारिटीमा पुग्दैछौँ भन्नुभयो कि। पोइन्ट अफ सिङ्गुलारिटी भनेको चाहिँ यो बिग ब्याङ धेरै उ नगरौँ होइन, तर त्यो पोइन्टमा पुगिसकेपछि चाहिँ अहिले हामीले जे जस्तो सोचेका छौँ त्यो केही पनि नमिल्न पनि सक्छ। We don't know. भनेपछि हामी कुन सुरुङमा, उहाँ त हामी उज्यालो सुरुङमा पनि जान सक्छौँ, तर अँध्यारो सुरुङमा पनि जान सक्छौँ, के छ नै थाहा छैन भन्ने त्यो एकदमै इम्पोर्टेन्ट, किनभने सबभन्दा टेक्नोलोजी बुझेको मान्छे मध्ये प्र्याक्टिसनर होइन। तर यो मैले कहाँ सन्दर्भ जोड्न थालेको भनेदेखि त्यो समयमा पनि होइन, हामी चाहिँ अहिले नेपालकै सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ कस्तो देखिन्छ भने हामी गाउँबाट निस्किसक्यौँ, गाउँले काम गरेन, सहरमा इन्टिग्रेट हुन सकेको छैनौँ। सहरको मात्रै कुरा होइन, हामीले विश्वभरि नै काहीँ गएर अमेरिका गएर हुन्छ कि अस्ट्रेलिया गएर हुन्छ कि छोराछोरीलाई त्यहाँ पठाएर हुन्छ कि यो गरेर हुन्छ कि भनेर हामी अन्धकारमा हिँडिरहेका छौँ। र हाम्रो रुटेडनेस, हामी को हौँ त, हामी कहाँ हौँ त, होइन, हाम्रो लागि महत्त्वपूर्ण कुराहरू के के हुन् त, त्यो हामीलाई थाहा नै नभएको समय छ। र यस्तो समयमा झन् हामीले स्थानीय व्यक्तिहरू जसले समाजलाई साँच्चीकै जोड्नुभयो, उहाँहरूलाई हाम्रो राजनीतिक बुझाइको लागि, हाम्रो आर्थिक बुझाइको लागि, समाज जोड्नको लागि, इतिहास बुझ्नको लागि चाहिँ उहाँहरू नै एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। र यो लोकनायक भनेको स्थानीय नायकहरूले नै हो कि हामीलाई संसार बस्न लायक बनाउने। र ती लोकनायकहरूका सङ्घर्षहरू, उहाँका अनुभवहरू चाहिँ हामीले राष्ट्रिय राजनीतिमा जोड्न पायौँ, राष्ट्रिय अर्थतन्त्रमा जोड्न पायौँ, राष्ट्रिय पहिचानमा जोड्न सक्यौँ भनेदेखि चाहिँ नेपाल अलि अर्थपूर्ण समाज हुने थियो। र हाम्रा भावी सन्ततिहरू चाहिँ यो भुइँमा न भाँडाको भन्छ नि होइन, न भुइँ छ होइन, न आकाश कहाँ हो त्यो पनि थाहा छैन, भुइँ कहाँ पनि थाहा छैन। त्यसैले त्यसको हामीले अहिले चाहिँ अलिअलि देख्न लागेको जस्तो लाग्छ हाम्रो राजनीतिमा पनि, कहाँ हो त जाने हामी होइन। पुरानोसँग चित्त बुझेन ठिक छ, नयाँले गर्न खोजेको के त, त्यसको फाउन्डेसनै नचाहिने त होइन। त्यसरी त समाज चल्ला त, यसले कहाँ लगेर ठोकाउँछ भन्ने त डर छ नि त होइन। त्यो डरहरूको समाधान गर्नको लागि चाहिँ यस्ता हाम्रा स्थानीय तहमा बसेर सामाजिक, शैक्षिक, राजनीतिक, आर्थिक गतिविधिमा योगदान पुर्याउनु भएका अग्रज व्यक्तित्वहरूको बारेमा चाहिँ हामीले जानकारी राख्नुपर्छ। र यो क्रम चाहिँ मैले अजय बाबु शिवाकोटीसँग अहिले कुरा गर्दाखेरि चाहिँ यो त तेस्रो वर्ष भयो, अब चौथो वर्षमा प्लान छ कि छैन भन्दा उहाँले चाहिँ छ भन्नुभयो। अनि त्यो चौथो वर्षको प्लान के त भन्दाखेरि अलि यो लोकनायकहरू त महिलाहरू पनि हुनुहुन्छ नि त, जस्तै मेरो त नन्दप्रसाद हजुरबुवा हुनुहुन्छ मेरो आफ्नै होइन, उहाँको जेठी छोरीको छोरा हो। तर मलाई थाहा छ कि म छोटो उसमा अनुभवमा थाहा छ कि त्यहाँ त जानुका हजुरआमा पनि हुनुहुन्थ्यो, उहाँले सपोर्ट नगरेको भए त नन्दप्रसाद पनि नन्दप्रसाद हुनुहुन्न थियो। त्यस्तै लुकेका अथवा देखिएका महिलाहरू यो समाजमा प्रशस्त हुनुहुन्छ, जसको आड भरोसा नभइकन कोही पनि पुरुष बनेको छैन क्या। र अर्को पटक चाहिँ महिलाहरूको बारेमा ल्याउँछु भन्नुभएको छ हाम्रो अजय बाबुले, त्यसको लागि समेत शुभकामना दिएर म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
इतिहास शिरोमणि बाबुराम आचार्यले एक ठाउँमा भन्नुभएको छ, नेपालको इतिहास दोलखाको इतिहास बेगर नेपालको इतिहास अपूर्ण हुन्छ। नेपालको इतिहासलाई पूर्णतामा लानलाई दोलखाको इतिहास पूर्ण गर्नुपर्छ भनेर भन्नुभएको छ। यो राजनीतिक क्षेत्रमा पनि राजनीतिलाई पूर्णतामा लाँदा, राजनीतिमा सङ्कट आउँदा दोलखाको राजनीतिक इतिहासलाई केही न केही कोट्याउनु पर्छ जस्तो लाग्छ। त्यसको लागि यो आजको कार्यक्रमले एउटा कोसे ढुङ्गाको काम गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसको लागि पनि म अझै जिल्लामा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सातौँ शताब्दीदेखि बसोबास भएको दोलखा, जो 1811मा एकीकरण हुने क्रममा दोलालघाटमा सम्झौता हुँदा नेपालमा गाभियो। नेपालको पहिलो चाँदीको सिक्का दोलखामा थियो। तिब्बतसँगको व्यापार गर्ने जिल्ला दोलखा जिल्ला। त्यसैले राजनीतिमा कतै न कतै दोलखाको हिजो राणा शासन विरोधी अथवा पञ्चायत विरोधी, त्योभन्दा पछाडिका लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा दोलखाको असाध्यै ठुलो योगदान छ। त्यसैले आज यो दोलखाका लोकनायकहरू भन्ने यो जुन पुस्तक विमोचन हुँदै गर्दा यसको बारेमा यद्यपि केही अपूर्णताहरू छन् होला, किनभने यसमा लोकनायकहरू भनेपछि यसमा अलिकति राजनीतिक प्रवृत्तिलाई हेरिएको छ, हुनसक्छ, मैले पढेको छैन, म पढेपछि यसको टिप्पणी गर्दा मात्रै न्याय हुनसक्छ जस्तो लाग्छ। तर यो एउटा जुन सुरुवात गर्नुभएको छ यसले अपूर्णतालाई पूर्णतामा पुर्याउने दायित्व हामीहरूको हो, किनभने उहाँको एउटा स्कुल अफ थट छ, त्यो स्कुल अफ थटबाट अथवा नेपाली काङ्ग्रेसको झ्यालबाट हेर्दाखेरि अलि सबै नदेखेको पनि हुनसक्छ, त्यो अन्यथा होइन, केही पात्रहरू छुटेका हुन सक्छन्। यद्यपि उहाँले सुरुवातमै भन्नुभएको छ कि यो एउटा सुरुवात हो, तर यसलाई पूर्णतामा लानको लागि आज हामीहरू तपाईँ हामी सबैको एउटा थप जिम्मेवारीको रूपमा हामीले ग्रहण गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले यो कार्यक्रममा म शुभकामना दिँदै, म प्रमुख अतिथिको व्यस्तता छ, राष्ट्रमा ठुलो सङ्कट छ, उहाँको पार्टी जीवनमा पनि सङ्कट छ, उहाँको पार्टी जीवनको नयाँ जीवन मात्रै उहाँबाट खोजिरहेको छैन। नेपालको राजनीतिमा सङ्कट हुँदै गर्दा हामी सबैले एउटा आशा र भरोसा गरिराखेको नेता उहाँ हुनुहुन्छ। त्यसैले देशमा एउटा ठुलो सङ्कट छ, त्यसको लागि आज अधिकांश दोलखा जिल्लाका नेपाली काङ्ग्रेसका साथीहरू यहाँ आउनुभएको छ। तपाईँहरू मसँग भन्दा पार्टी सभापतिको कुराप्रति बढी तपाईँहरूलाई समय चाहिएको छ, यो कुरा मैले बुझेको छु। त्यसैले म पार्टी सभापतिज्यूलाई म भन्न चाहन्छु कि दोलखा जिल्ला भीमबहादुर तामाङ जन्मिएको जिल्ला, जति बेला गिर्जाबाबुले राष्ट्रपतिको प्रस्ताव गर्दा भीमबहादुरले चाहिँदैन भन्नुभयो, त्यो एउटा निष्ठा र आस्था, त्यो एउटा स्वाभिमानको राजनीति गरेर आएको जिल्ला हो। र यहाँ आज धेरै पात्रहरूमध्ये एउटा जो मेरो सहोदर दाजु आदरणीय रितबहादुर खड्कालाई पनि सम्झिनु भएको रहेछ। म एउटा परिवार सदस्यको हिसाबले म यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसको दाजु, जेठो दाजु पञ्चायत विरोधी आन्दोलनमा जेलमा मारिएको थियो, जसको इतिहास अहिलेसम्म पनि अलिखित छ, जसलाई हामी बिस्तारै उतार्दै गइरहेका छौँ। त्यसै गरी पशुपति चौलागाई जो निष्ठाको एउटा प्रतीकको रूपमा हामी दोलखालीले विश्वास गरिरहेको नेता हुनुहुन्थ्यो, उहाँको पनि छोटो जीवनी यहाँ उतार्ने कोसिस गर्नुभएको रहेछ। त्यसै गरी तमाम जो सांस्कृतिक क्षेत्रका, शैक्षिक क्षेत्रका जो दोलखाका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई जसरी यहाँहरूले यहाँ जसरी उल्लेख गर्न खोज्नु भएको छ, वास्तवमा नेपाललाई एकताबद्ध गर्ने, नेपालको स्वाधीनतालाई बचाउने यो इतिहास खोतलेर हुन्छ। जो विगत जति सबै बेकार हो भन्ने राजनीतिबाट जो आज बिग्रिरहेको छ, किनभने हामी जहाँ हिँडिरहेका छौँ यो बाटो यति धेरै चिहानमाथि हिँडिरहेको बाटोमा छौँ। आज लोकतन्त्रको गीत गाउन त सजिलो छ, तर यो लोकतन्त्र ल्याउन कति गाह्रो थियो भन्ने कुरा एउटा यो किताब पढ्दाखेरि केही झिल्काहरू हामीलाई दिन सक्छ। सायद पार्टीको सङ्कट, मुलुकको सङ्कट निवारणको एउटा महत्त्वपूर्ण आधार यही बन्न सक्छ जस्तो लाग्छ। त्यसको लागि यो आजको कार्यक्रमले यहाँ नेपाली काङ्ग्रेसको आन्तरिक जीवन र देशको राष्ट्रिय सङ्कटको मोचनको लागि पनि एउटा महत्त्वपूर्ण ऊर्जा यो कार्यक्रमबाट प्रदान हुन सकोस् भन्ने म शुभेच्छासहित म र मेरो पार्टीको तर्फबाट फेरि पनि आयोजकलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भन्नुलाई टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मलाई थाहा छ यो किताबको कुरा सुन्न त्यति तपाईहरूलाई जाँगर छैन। जहाँ गगनजी उपस्थित हुनुहुन्छ त्यहाँ अरू कुराहरू फिक्का हुन्छन्, त्यो पनि म बुझ्दछु। त्यसैले म धेरै लामो बोल्दिनँ, यसै पनि म बोल्न सक्ने मान्छे होइन। त्यसमाथि पनि ठुला नेताहरूलाई छेउमा राखेर बोल्नु सबैभन्दा कठिन काम हुन्छ भन्ने म जान्दछु। यो पुस्तक नन्दप्रसाद जानुका स्मृति फाउन्डेसनले असाध्यै राम्रो काम गरेको मध्ये एउटा अर्को कडी हो जस्तो लाग्छ मलाई। दोलखाका विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई समेटेर पुस्तक निकाल्नु, म आफै पनि कतिपय बेला काम गरिरहेकोले यो निकै कठिन काम हो। त्यो कठिन काम यसका सम्पादक द्वय अजय बाबु शिवाकोटी र सङ्केत कोइरालाको टिमले गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। लेखकहरू थुप्रै हुनुहुन्छ, 17 जना यसमा देखिए पनि 17 जना लेखकहरूले विभिन्न नायकहरूका विषयमा आफ्ना महत्त्वपूर्ण अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ पुस्तक मार्फत।
उहाँहरू सबैप्रति पनि हार्दिक आभार प्रकट गर्छु। राम्रो लेख्नुभएको छ, खोजी गर्नुभएको छ, धेरै धेरै कतिपय कुराहरू थाहै नभएका विषयहरू पनि यसमा समेटिएको जस्तो लाग्छ मलाई। मैले मोटामोटी किताब हेर्दाखेरि यसमा मैले नजिकबाट चाहिँ एकदमै नजिकबाट चिनेका भीमबहादुर तामाङ, देवीप्रसाद नेउपाने, पशुपति चौलागाई, माधव मणिराज भण्डारी, रितबहादुर खड्का, जनार्दन घिमिरे, ज्ञानकृष्ण श्रेष्ठ, टहलबहादुर बमजनको विषयमा म पनि धेर थोर जानकार रहेकै छु, किनभने उहाँहरू सबैसँग मैले संयोगले सङ्गत गर्ने, नजिकबाट भेट्ने, कुरा गर्ने मौका पाएको थिएँ भने कतिपयसँग त मेरो असाध्यै निकट आत्मीय सम्बन्ध पनि थियो। त्यसबाट पनि मैले धेरै कुराहरू जानकारी पाएको छु। यसमा मैले लेखकहरूले जसरी लेखिरहनु भएको छ, उहाँहरूको लेख पढ्दै जाँदा त्यो प्रतिबिम्बित हुन्थ्यो र उहाँहरूले राम्रो यसमा जसलाई सम्मान जुन रूपले गर्नुपर्ने थियो त्यो उहाँहरूले पाइरहनु भएको छ जस्तो लाग्छ मलाई। दोलखा आफैमा महत्त्वपूर्ण जिल्ला, विभिन्न खालका नायकहरू जन्माइरहेको जिल्ला हो। यसमा यो पुस्तकमा मैले हेर्दै गर्दा केही राजनीतिक खालको नायकहरूले यसमा बढी ठाउँ पाएको हो कि जस्तो मलाई लाग्छ। यसबाहेक पनि दोलखाको एउटै गाउँमा बेदिङ गाउँका यति धेरै आरोहीहरू छन्, आरोहणको क्षेत्रमा काम गरेकाहरू पनि एउटा हिसाबले एकदमै ठुला नायक हुन्, तिनलाई हामीले समेट्न छुट्यायौँ कि सम्भवत अजयजीले अर्को पटकको कार्यक्रममा अर्को यस्तै कुनै पुस्तकहरूमा फेरि समेट्नुहुनेछ भन्ने मलाई लाग्छ। र यसमा यो पुस्तकमा एकदमै राम्रो हुँदाहुँदै एउटा कुरा अर्को ओझेल परेको छ। कतिपय नराम्रा कुराहरू कुनै छैनन्, सानातिना त्रुटिहरू सबै हुन्छन्। त्यो त्रुटिहरूको विषयमा म सम्पादकसँग सुटुक्क कानमा भनौँला कुनै बेला, अहिले चर्चा गर्नु सान्दर्भिक छैन, तर एउटा छुटेको कुरा चाहिँ भन्नै पर्छ। यति धेरै झन्डै 17 जना भनेकोमा हामीले यहाँ 23 जना नायकको चर्चा गरेका छौँ। 23 जना नायक हुँदा यो धरतीको आधा आकाश ढाक्ने महिलाहरूको प्रतिनिधित्व छैन। पक्कै पनि दोलखामा नायकको रूपले भूमिका गर्ने महिलाहरू हुनुहुन्थ्यो होला, त्यसमा हाम्रो छुट्यो जस्तो लाग्छ। त्यसलाई सुधार्न पनि म विशेष आग्रह गर्दछु। त्यसै गरी यो अरू धेरै कुराहरूमा यसमा सदरमुकाम आसपासका महत्त्वपूर्ण शैक्षिक क्षेत्रमा काम गर्नेहरूको अलिकति छुटेको छ होला, अनि छाडेर गएकाहरूको मात्रै होइन, हामीले जीवित इतिहास लेख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सम्भवत एकजना नायकको आज सम्मान हुँदैछ आत्मदायीको, यस्तै गरेर अरू नायकहरूलाई पनि आगामी समयमा हामीले किताबमा समेट्न सकौँ। त्यो भयो भने दोलखाको लागि एकदमै ठुलो कोसेढुङ्गा हुनसक्छ। यो लेखनका माध्यमबाट, प्रकाशनका माध्यमबाट जुन सक्रियता अजय बाबुले देखाइरहनु भएको छ, जसरी यहाँहरूको साथ पाइरहनु भएको छ र जसरी यो गरिमामय कार्यक्रमको आयोजना गरिरहनु भएको छ, यहाँप्रति विशेष धन्यवाद प्रकट गर्दै यहाँहरू सबैले मेरो कुरा सुनिदिनु भयो, यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्छु र आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
को नाम VCD is Gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।